Hello guys, welcome to my another vlog. So guys, अहिले चाहिँ बिहानीको 7 बजिसक्यो हैन। म चाहिँ सिधै घरबाट खेततिर जान थालिसकेँ। गोरु लगेर खेत जोत्नु पर्नेछ। हाम्रो दाइँ चाहिँ सबै हालेर सकिसक्यो। आज चाहिँ हल्का चिसो छ हैन। अनि आधी खेत त जोतिसक्यौँ हामीले हिजो अस्ति। आज चाहिँ थोरै खेत बाँकी छ। उता पारीतिर चाहिँ घाम आइसक्यो हैन। अहिले चाहिँ हल्का जाडो कम हुँदै गइरहेछ। अहिले चाहिँ 7:30 जति भइसक्यो। यो धान चाहिँ अझ पनि पाकेको छैन हैन। अझै अब टाइम लाग्छ होला यसलाई चाहिँ। यो कालो बाला छ, अलि ढिला पाक्छ यो धान चाहिँ। आज चाहिँ हामीले यो खेत जोत्नु पर्ने छैन। हिजो अस्ति एक दुई दिन लगाएर यो खेत चाहिँ हामीले जोतेर खनिसक्यौँ। यो खेतहरू उता माथिसम्म। आज चाहिँ यो तलको खेतहरू जोत्नु पर्ने छ हैन। त्यो चाहिँ ऊ त्यहाँ छ, त्यहाँबाट लगेर जोत्नु पर्ने छ त्यहाँ तलसम्म। अरू खेतहरू त पाकेकै छैन हैन। भर्खर काट्न लाग्छन् अरू ढिलो पाक्ने धान चाहिँ। यो चाहिँ छिटो पाक्ने धान हो हाम्रो चाहिँ, त्यही भएर हाम्रो खेत चाँडो जोतिन्छ हैन। चाहिँ घाम लागिसक्यो यहाँ पनि। अहिले चाहिँ बिहानीको 8 बजिसक्यो। अहिले ढिलो पुगेँ म चाहिँ खेततिर। हामी चाहिँ यहाँ लास्टबाट माथि माथि जोतेर लग्छौँ हैन, सजिलो हुन्छ। अनि त्यही भएर हलो यहाँ ल्याएर राखेको छु मैले चाहिँ। अब चाहिँ यहाँबाट जोतेर लग्ने हो माथितिर।
A few moments later.
So guys, अहिले चाहिँ हामीले आधी खेत जोतेर खनिसक्यौँ हैन। ऊ त्यहाँ माथिसम्म पुगेछौँ। अब चाहिँ खाना खानु पर्नेछ। 10 बजिसकेको छ अहिले चाहिँ बिहानीको। सो गाइज, अहिले चाहिँ हामीले खाना खाएर सकाइसक्यौँ हैन।
अहिले चाहिँ दिउँसोको 2 बजिसक्यो होइन। अब चाहिँ नुहाउनु पर्ने छ होइन, गर्मी पनि भयो अहिले त लास्ट होइन।
मुन्नाले होला। यो चाहिँ चिउरी छ है गाइस।
अहिले चाहिँ हामीले आधी खेत जोतेर खनिसक्यौँ, अब चाहिँ थोरै खन्न मात्रै बाँकी छ उहाँसम्म।
3 hours later.
So guys अहिले चाहिँ साँझको 5 बजिसक्यो होइन, हामीले सबै खेत खनेर सकाइसक्यौँ। अब चाहिँ हाम्रो घर जाने टाइम भइसक्यो, अब चाहिँ हामी घर जान थाल्यौँ होइन। अहिले चाहिँ अब साँझ ढिला हुन थालिसक्यो।
सो गाइज म चाहिँ अहिले घर पुगिसकेँ होइन। आजको ब्लग यति नै। सो I hope आजको ब्लग हजुरहरूलाई राम्रो लाग्यो होला होइन। राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you so much for watching. See you next vlog. Bye.